So hey guys, welcome to the RK vlog हैन। आज अलिकति यसो फोहोर थियो यतातिर, सबै सफाइ गरेर चट्ट पाराले यहाँ आगो बालिदिनु भएको छ दिदीले। अनि हामी चाहिँ आज बजार जाने भइरहेछ। बजार सबभन्दा पहिला बजार मार्केट जान्छौँ। मार्केट गएर त्यसपछि चाहिँ मार्केटमा के कस्तो छ, के हुन्छ त्यहाँ हेरौँला है त। सामान के के ल्याउनु पर्छ हामीले भनेर दिदीलाई सोध्छौँ है त। दिदी के के ल्याउने हो भन्नुहोस् त। फेरि दिदी के के ल्याउने हो?
टमाटर लिएर आयो, आलु लिएर आयो,
टमाटर, आलु अनि अरू
भरे खाने सब्जी लिएर आयो,
सब्जी के भरे खाने, के लिएर आउने हो?
के हेरेर लिएर आयो।
हँ, मिठो हुने, ठिक छ।
मिठो हुने।
आजलाई खाने भरेलाई सब्जी लिएर आउने रे होइन। ल भान्जा जाउँ त। चाबी खै त, चाबी खै?
त्यहाँ राखेको थिएँ मैले, छैन त्यहाँ। हजुर, हुन्छ। डल्ले खुर्सानी लिएर आउने रे गाइस। डल्ले खुर्सानीको ग्यास्ट्रिकको प्रब्लम भएको पनि सबै खतम हुन्छ, त्यसैले डल्ले खुर्सानी चाहिँ लिएर आउनु भनेर भन्दै हुनुहुन्छ। दिदीलाई ग्यास्ट्रिक छ नि त, त्यसैले।
तो गाइस भान्जाले चलाइराख्नु भएको छ होइन, भान्जाले चलाइराखिरहनु भएको छ। अनि म चाहिँ बसिरहेको छु पछाडि टक्क पाराले। भान्जाले चलाउँदै हुनुहुन्छ अगाडि। सर मार्केट अगाडि आइरहेछ गाडी। मार्केटमा गएर के कस्तो हुन्छ हेरौँ है गाइस। हेलमेट फेरि दुवैसँग छैन कि हेलमेट छैन, पुलिसले समात्यो भने गाह्रो हुन्छ गाइस। पठाउ गर्दो रहेछ नि। त गाइस यो चाहिँ 4 नम्बर बैरियाको चाहिँ हो, यो चाहिँ 4 नम्बर बैरियाको हाट बजार हो। यहाँ सब्जीहरू सबै पाउँछ होइन। भान्जाले यहाँ किनिसक्नु भएको छ डल्ले खुर्सानी। हाम्रो एउटा सामान चाहिँ भइसकेको छ, अब अर्को सामान किन्न जाँदैछौँ। भान्जाले भन्दै हुनुहुन्छ राम्रो राम्रो दिनु भनेर ऊ सपिङ गर्न आउँछ। हाम्रो अर्को एउटा आइटम थियो, त्यो चाहिँ यो आलु, आलुको पनि भइसकेको छ। अब आलु लिँदै हुनुहुन्छ यहाँ चाहिँ होइन। आलुको चाहिँ अहिलेको अर्को, अब अर्को एउटा के छ, टमाटर छ। टमाटर चाहिँ एकछिन पछिमा जाने, अहिले आलु लिँदै हुनुहुन्छ यहाँ चाहिँ होइन। यो हो माइक, माइक हो, माइक यो है, रेकर्ड हुन्छ यहाँदेखि सबै टोटल युट्युबमा आउँछ। ल म समात्छु गाइस। यो घाँटीको चाहिँ के हो भनेर सोध्दैछन् है गाइसहरू त त्यस्तो हो, घाँटीको माइक कसैले लगाएको छैन नि त, अनि त्यसैले के हो भनेर सोध्दैछन्। अब हाम्रो पालो आइसकेको छ टमाटरको। अब टमाटर कता छ राम्रो हेर्नुहोस् है। ल त गाइस अब टमाटरको पालो। टमाटर चाहिँ 80 रुपियाँ केजी छ अरे यहाँ चाहिँ होइन। टमाटर चाहिँ 80 रुपियाँ केजी रहेछ होइन। आलु चाहिँ 100को 3.5 केजी, डल्ले खुर्सानी चाहिँ 80को पाउ। अब टमाटरको पालो हो, टमाटर चाहिँ 80 रुपियाँ केजी। भान्जाले यहाँ छाटछुट गर्दै हुनुहुन्छ। चाहिँ फेरि यहीँबाट प्याज लगेको 100 रुपियाँको 2 केजी चाहिँ प्याज रहेछ होइन। 100 रुपियाँको 2 केजी प्याज भान्जाले प्याज लगिसक्नुभयो, अलरेडी बाँधेको थियो। राख्नु। त गाइस मार्केट गरेर सकेर सब सामान ल्याएर आइसक्यौँ हामी चाहिँ। यो बैरियाको यता चोक हो, यो चाहिँ यतातिर जाने बाटो, अनि यहाँ बिचमा चाहिँ लाग्छ बजार। भान्जाले स्कुटी निकाल्दै हुनुहुन्छ यहाँनिर होइन। अब जाने हामी चाहिँ सर अब फेरि। त गाइस सकाएर हामी चाहिँ अब लागिसक्यौँ। भान्जाले चलाउँदै हुनुहुन्छ यता होइन यो गाडी। अब बाटो चाहिँ अलि अर्को बाटो आएको, अघि जाँदाखेरि अर्कै बाटो गएको, अब अहिले चाहिँ अर्कै बाटो आउँदैछ यो चाहिँ होइन। यो बाटोको चाहिँ अलि खराब रहेछ अलिअलि यतातिरको बाटो चाहिँ। हामी चाहिँ रुम आइपुग्न लागिसकेका छौँ गाइस, थोरै थोरै बाँकी छ। रुम जाने बाटो हो यो चाहिँ होइन, थोरै बाँकी छ। अब सबै सामानहरू ल्याइसक्यौँ। एउटा सामान चाहिँ बेल्ट किन्नु थियो, त्यो बेल्ट चाहिँ अहिले ल्याएनौँ, अर्को दिन ल्याउँला भनेर होइन। अहिले चाहिँ अब अर्को दिन किनौँला त कुनै केही भएन, तर अब हामी रुम चाहिँ आउँदैछौँ, थोरै बाँकी छ अब रुम आउनलाई।
गाइस अब आइपुग्यौँ हामी बस्ने चाहिँ यो हो होइन घर। अब हामी चाहिँ यहाँबाट यता मोड्छौँ, त्यसपछि चाहिँ ठ्याक्क घर आइपुग्यौँ। घरमा चाहिँ बहिनीले के गर्दैछ उता होइन। ल भेट्नुहोस्, अब म चाहिँ जान्छु। अब सक्नुहुन्न, यहाँ चाहिँ बाटो अप्ठ्यारो छ होइन। बाटो चाहिँ ल ल्याएर आउनुहोस् त मान्छे, ल ल्याउनुहोस्, ल ल्याउनुहोस्, सक्नुहुन्छ कि नै है। ल गाइस हेरौँ है, सक्नुहुन्छ कि नै। पल्टाउनु होला है बिस्तारै। गाइस सक्नुभयो, सक्नु त बाटो अप्ठ्यारो छ, चलाउनु भएको छैन। फेरि सर यता ल्याउनु होला, राख्नुहोस् यता, यता राख्नु। ठ्याक्क लगाएर सक्नुभयो अझ। सो फाइनली गाइस हामी चाहिँ आज आइसकेका छौँ घरमा। अब त्यसपछि दिदीले चाहिँ बसिरहनु भएको छ दिदी, अनि दिदीले सामान ल्याएर आयौँ सबै। दिदी बेल्ट चाहिँ ल्याएन, अर्को दिन ल्याउँला होइन। पैसा पुग्यो तर ल्याएनौँ, अर्को दिन ल्याउँला त्यो बेल्ट चाहिँ। ल गाइस आजलाई यति नै, बाई बाई। यिनले चलाकी हुन्। त्यो बिग्रेको बेला धक्का दिएको, यिनलाई अगाडि बसालेर मैले धक्का दिएर अनि ओहो सजिलो हुने रहेछ चलाउन भनेर भन्दै थिइन् बहिनीले। ल गाइस आजलाई यति नै, बाई बाई, भोलि भेटौँला। बाई गरिदिनुहोस्, बाई बाई। तिमीले पनि बाई गरिदेऊ भान्जा, बाई